पुष्पकमल दाहालको सरकारमा कतिवटा अक्सिजन प्लान्ट खोलियो? माधव नेपालको सरकारमा कतिवटा अक्सिजन प्लान्ट खोलियो? राजनीतिक कदममा केपी शर्मा ओली राजनीतिक नेतृत्व यो देशको हिरो हो। मैले सोचेको नेपाल बन्यो भने केपी शर्मा ओलीले बनाउने हो। संविधान मिचेको भए पहिला शीतल निवास पुग्छ कि त्यो अदालत जान्छ? आफू प्रधानमन्त्री 1/19 1/49लाई नियुक्त गर्यो भने मिचिएन, कुरा बुझ्नुभयो? होइन भने मिचियो। के बनायो? यो 3 दिन दिन पाइँदैन भनेर अदालतमा जान सिकाउने ती कानुनविदहरू ताली पड्काएर बसे अनि अहिले आएर 3 दिन।
पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेललाई एभरेस्ट नेपालमा स्वागत गर्छु। दिपेन्द्रजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
Thank you Umeshji.
केही कुरा पृष्ठभूमिमा भने मैले, प्रधानमन्त्री केपी शर्मा ओलीले 76(5) अनुसार सरकार बन्न सक्दैन, दुवैतर्फ किर्ते भए, यताका सांसद उता भए, उताका सांसद यता भए भन्ने कुरा जग जाहेर गरेपछि राष्ट्रपति, महामहिम राष्ट्रपतिबाट मध्यरातमा नेपालको प्रतिनिधि सभा सरकारको सिफारिस बमोजिम विघटन गर्नुभयो। लाग्छ तपाईँलाई प्रधानमन्त्रीले घोषणा गरेको कार्तिक 26 र मङ्सिर 3 मा निर्वाचन हुन्छ र ताजा जनादेश आएर देशको राजनीति सही मार्गमा सही लिगमा आएर देश अगाडि बढ्छ अथवा झन झन दलदल र विकरालको सम्भावना देख्नुहुन्छ? के देख्नुहुन्छ? मैले यहाँबाट सुरु।
उमेशजी, एउटा काम गरौँ।
हस्
दिपेन्द्र कँडेल आज हजुरको अगाडि केपी शर्मा ओलीको यो अन्तिम कदम अहिलेको पछि पहिलो अन्तर्वार्ताको लागि म यहाँ हाजिर भएको छु। मलाई लाग्छ म सकेसम्म हजुरका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। म एउटा पब्लिक इनोभेटर आजको दिनमा 2 दिन बितिसकेपछि अब विश्लेषण सबैले गरिसकेका छन्, राजनीतिक विश्लेषकले आफ्नो अभिव्यक्ति दिइसकेका छन्, प्रधानमन्त्री कार्यालयले आफ्नो अभिव्यक्ति दिइसकेको छ। यो प्रतिगामी कदम भनेर विपक्षी दलहरू एकमुष्ट भइसकेका छन्, कानुनविदहरूले आफ्नो तर्क राखिसकेका छन्। त्यसकारण अब मैलाई यो ठिक लाग्छ र यो ठिक लाग्दैन भन्दा पनि म यो बहसलाई कसले के भने त्यो सही र गलततिर म अलिकति मोड्न चाहन्छु।
हस्,
यसलाई म हजुरलाई अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म यो इन्टरभ्यू मलाई लाग्छ आजको दिनमा सम्पूर्ण ती मेरा दाई दिदी भाइ बहिनी सम्पूर्ण नेपालमा भएका मेरो इन्टरभ्यू हेर्न
उत्सुकहरू।
उत्सुक भन्दा पनि हेर्ने बानी परेका अलिअलि हेरिदिउँ न त यसको के भन्दो रहेछ भनेर होच्याएरै भए पनि हेरेको ती मान्छेहरूप्रति यो इन्टरभ्यू अति नै महत्त्वपूर्ण रहने अनुमान चाहिँ मैले गरेको छु। केपी शर्मा ओलीको लागि खुल्लम खुल्ला भनेको के हो? भित्री रूपमा कोही कसैलाई केही कुरा कसैबाट पाउनु छ भने उसले भित्री रूपमा गर्छ। कुरा बुझ्नु भने उसले किन भित्री रूपमा गर्छ भने उसले केपी शर्मा ओलीले दिएन भने उसले अर्को पात्र चुज गर्नुपर्ने हुन्छ। त्यसकारण उसले अहिले कसलाई समर्थन गरेको छ उसले भन्दैन। कति काम त हामीले एउटा कम्पनीमा काम गर्नेले अर्को कम्पनीमा काम गरेको एक्सपिरियन्ससम्म राख्दैनन् नदेखाउनलाई। त्यसकारण दिपेन्द्र कँडेल त्यो पब्लिक इनोभेटर हो। केपी शर्मा ओली उत्तम विकल्प भनेर समर्थन गरेको छ अहिलेसम्म। तर केपी शर्मा ओली उत्तम विकल्प नहुनु रहेछ, उहाँ हार्नु भएछ भने केपी शर्मा ओली भन्दा पुष्पकमल दाहालजी प्रचण्ड ठिक भन्दै म चाहिँ भोलि आउँदिनँ। यही फरक छ अलिकति। अरू चाहिँ भित्री रूपमा कहिले कताको कहिले कताको गर्ने। अब केपी शर्मा ओली पछि त फेरि उहाँहरूले त अर्कोतिर गर्नु पर्ला। त्यसकारण दिपेन्द्र कँडेल त्यो पब्लिक इनोभेटर हो। आफ्नो आइडियोलोजी र मलाई यो कुरा बोल्न किन जरुरी छ त्यो मलाई थाहा छ हैन, र म नडराइकन विश्लेषणलाई विश्लेषण गरेर बहसलाई बहस गरेर केपी शर्मा ओलीको पक्षमा दिपेन्द्र कँडेलले आफ्नो अभिव्यक्ति राख्ने गर्दथ्यो, गर्दछ र गरिरहन्छ। अर्थात् केपी शर्मा ओलीको कदमलाई दिपेन्द्र कँडेलले स्वागत गर्यो भन्ने शब्द यसको निचोडमा बुझ्नुहोला। अब प्रश्न त्यहाँबाट सुरु गर्नुहोस्।
अब तपाईँ केपी ओलीले जुन कदम चाल्नुभयो, राष्ट्रपति भण्डारीले जे गर्नुभयो त्यसको कट्टर समर्थक। केपी ओलीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, तपाईँ निरन्तर केपी ओलीको पक्षमा वकालत गर्दै आउनु भएको छ।
केपी शर्मा ओलीले आर्थिक रूपमा जे गरिराख्नु भएको छ त्यो सही छ, मैले भनेको छैन, मैले भनेको छैन।
म राजनीतिक विषयमा कुरा गर्दैछु, आर्थिकमा त म गएकै छैन।
आज त हाम्रो नितान्त राजनीतिक बहस हो नि त, राजनीतिकमा भन्दैछु।
आज मैले जे पनि भन्दाखेरि राजनीतिक कदममा केपी शर्मा ओली राजनीतिक नेतृत्व यो देशको हिरो हो, यति भन्न किन डराउनु पर्ने? अर्को कुरा, एउटा कुरा गर्थ्यौ, आज केपी शर्मा ओलीको विपक्षमा 5वटा हस्ताक्षर भइसकेका छ होइन? त्यो मिति दुईटा भएको हस्ताक्षरवाला है, 7-8 वाला, धेरै मिति, अब त्यो बार हो कि ए तिथि पनि हाले होला नि त, तिथि नम्बर, तिथि नेपालमा तिथि चल्छ नि, गतेपछि बार तिथि होला त्यो, अथवा बार होला, शनिबार होला हिजोको
7-8 भएको पछि तिथि 8 बार त शनिबार नहुनु पर्ने।
8 बार, त्यस भए अब के हो त्यो। त्यसकारण उहाँहरू राजनीतिमा आएको 40 वर्ष भइसकेको छ। उपेन्द्र यादवजी राजनीतिमा आएको 40-50 वर्ष भइसक्यो। शेरबहादुर देउबा 4 पटक प्रधानमन्त्री राजनीतिमा आएको 50औं वर्ष भइसक्यो। डाक्टर बाबुराम भट्टराई जो जसले महान नेता नेपालको 50औं वर्ष भयो। नेपाल भन्ने बित्तिकै माधव नेपालजी आएको 50औं वर्ष भयो। पुष्पकमल दाहाल 50औं वर्ष भयो। त्यसकारण आज सामाजिक सञ्जालमा अर्थात् टेलिभिजनमा केपी शर्मा ओलीको पक्षमा बोल्ने एकजना हुन्छ भने विपक्षमा बोल्ने व्यक्ति 5जना हुने प्रश्न देखिन्छ।
तर 5 जना विपक्षमा हुनु पनि केपी ओलीको कमजोरी, केपी ओलीको गलत रवैयाका कारण होला नि त 5 जना विपक्षमा हुने।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न
उहाँहरू त 4 जना केपीको पक्षमा हुनु पर्थ्यो नि त, राम्रो कदम भएको भए त।
सुन्नुहोस् न सुन्नुहोस् न, कङ्ग्रेस केपी ओलीकोमा भएर अरू 5 विकल्प पनि त हुन सक्थ्यो होला।
खोइ त त्यो भएन,
सुन्नुहोस् न मेरो कुरा, होइन, मैले के भन्दैछु भने सामाजिक सञ्जालमा सम्पूर्ण केपी समर्थक जनता, कार्यकर्ता म भन्दिनँ, केपी ओलीले गरेको काम सही छ भन्ने ती नेपाली साधारण जनता जो पार्टीका क्याडर होइनन्, म पनि होइन, तर उहाँहरू मिडियामा आउन पहुँच पुगेन।
सक्नु।
उहाँहरूलाई जुन तरिकाको 90% केपी विरोधी न्युजहरू, 10% केपी समर्थक न्युज, यसले केपी शर्मा ओलीले कतै गलत नै गरे पो हो कि भन्ने यदि कोही कसैलाई लागेको छ भने र आजसम्म त्यो कुराले कोही कसै कन्फ्युज भएको छ भने त्यो दिमागबाट हटाइदिनुहोस्। आज दिपेन्द्र कण्डेलले त्यो बहस गर्न अगाडि बढेको छ। यो राजनीतिक खिचातानी, जो संविधानका त्रुटि छन्, म यहाँ कोही पक्षलाई बचाउने र कोही पक्षलाई उचाल्ने भन्दा पनि यो घटनाको जिम्मेवारी दुवै पक्ष छ।
तर अभिभावकत्वको हिसाबले त केपी ओली र राष्ट्रपति भण्डारी बढी जिम्मेवार हुनुहुन्छ नि त।
उहाँ देशको अभिभावक हो, राजनीतिको मात्र अभिभावक होइन।
मैले देशकै भन्दैछु,
म भन्दैछु, देशको अभिभावकले कोभिडको खोप ल्याउनु पर्यो, ठिक छ। देशको अभिभावकले हस्पिटलमा आइसोलेसन ल्याब बनाउनु पर्यो, खोल्नु पर्यो, ल्याउनु पर्यो।
अक्सिजन प्लान्ट खोल्नु पर्यो,
परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर स्पेनबाट सामान आयो, म बचाउन चाहदिनँ। परराष्ट्र मन्त्रालयले गरेर स्विजरल्यान्डबाट सामान आयो, म बचाउन चाहदिनँ। कमजोरी माथि कमजोरी छ, किनभने यो डिजास्टर हो। डिजास्टर भनेको के हो? समाजसेवामा काम गर्नेलाई थाहा छ, मान्छे मरेका हुन्छन्, भोलि म मरेको न्युज पनि आउन सक्ला, जे पनि हुन सक्छ डिजास्टरमा, तर सकेको गर्ने हो, उत्तम हो भनेको छैन मैले। तर 2015 को भूकम्पमा दिपेन्द्र कण्डेलले गरेको काम इतिहासमा स्वर्णाक्षरले लेखिन्छ सर। पत्रकार र जर्नलिस्ट र पुलिसभन्दा पहिला पुगेको छ दिपेन्द्र कण्डेल त्यो ठाउँमा। अनि म प्रचार गरौँ, मैले एनजिओ खोलेको 15 दिन पछि भूकम्प गयो। कतिले त भूकम्पपछि एनजिओ खोलेका छन्। बाटोमा गाडी लिएर आउँदा मेरो के भयो? भूकम्प गयो। र त्यो एक दिन म पर्दाफास गर्छु र त्यसको मेन की प्लेयर अहिले न्युज 24 को सिधा कुरा जनतासँगको बहिनी मेरो सम्झना भुजेल हो। हामीलाई एडभर्टाइज गर्न जरुरी छ। त्यो भूकम्पपछि समाजसेवी बनेकाहरूको हामीले हेरेका छैन। त्यस कारणले गर्दा समाजसेवामा सकेको सबैले गर्ने हो, एक अर्काले आलोचना गर्ने चिज होइन। र नेपाल सरकारले जति गर्न पर्थ्यो त्यो त जहिले पनि भन्ने कुरा भयो, गरेको छैन, गर्नुपर्छ।
ठिक छ। तर अहिलेको प्रमुख विषय के हो?
तर प्रमुख विषय के हो?
कोरोना अथवा निर्वाचन?
प्रमुख विषय के हो? प्रमुख विषय कोरोना हो।
अनि
कोरोना प्रमुख विषय भन्ने कुरा दुवैतर्फ हुनु पर्यो नि। अर्थात् विश्वासको मत लिनलाई 6 महिना देऊ न त, कोरोना छ अहिले। आफू चाहिँ बेल बजाएर बस्ने 30 दिन कति बेला आउँछ भनेर, अनि दोष चाहिँ केपी शर्मा ओलीलाई। 30 दिनभित्र विश्वासको मत उहाँले लिनु भएन फर इक्जाम्पल, के उनीहरूले सत्ता आउन छोड्छन् कोरोनाको कारण? This is politics, this is politics.
तर उनीहरूले के भनेको थिए, कोरोनासँग लड्न एउटा समिति बनाऊ जसको नेतृत्व प्रधानमन्त्री स्वयंले गर्नुहोस्, हामी तयार छौँ भन्दा त्यही दिन त्यही बिन्दुबाट नेकपाको विवाद भएर आज नेकपा एमाले र नेकपा माओवादी भएको होइन।
सुन्नुहोस्,
प्रधानमन्त्रीले विपक्षीका कुरा सुन्नुभयो, असन्तुष्टका कुरा कहिले सुन्नुभयो तपाईँलाई लाग्छ त्यस्तो?
सुन्नुहोस्, केपी शर्मा ओलीले यो देशमा मैले सोचेको नेपाल बन्यो भने केपी शर्मा ओलीले बनाउने हो। मलाई त्यति कुराहरूमा भन्न उ छैन। अर्को कुरा, म विपक्षको कुरा गर्नुभयो तपाईँले, म अरूको कुरा त गर्दिनँ, म गगन थापाको कुरा गर्छु। जति चर्चा गरिराख्नुहुन्छ नि उहाँले मिडियामा, उहाँ स्वास्थ्य मन्त्री भन्दा कतिवटा अक्सिजन प्लान्ट खोल्नुभयो उहाँले? प्रतिपक्षमा बसेर ढिङ्का चिक्का। पुष्पकमल दाहालको सरकारमा कतिवटा अक्सिजन प्लान्ट खोलियो? माधव नेपालको सरकारमा कतिवटा अक्सिजन प्लान्ट खोलियो?
तर त्यो बेला यो डिजास्टर, यो महामारी, अक्सिजन चाहिने आवश्यकता थिएन नि त।
एक मिनट, whatever डिजास्टर अक्सिजन प्लान्ट भन्ने चिज, एउटा कुरा सुन्नुहोस्, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्,
त्यसो भन्नुहुन्छ भने गत सालको कोभिडको पहिलो लहर आएपछि अहिले प्रधानमन्त्री ओलीले कति सजगता अपनाउनु भयो दोस्रो आउँछ भनेर?
मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्। यो राजनीतिक तुलोमा दुईतिर बराबर हुन्छ, एउटाले एउटा, एउटाले एउटा। तर यहाँ जनतालाई कन्फ्युज हुन दिनु भएन, साधारण जनतालाई।
तर जनताको चासो के हो कि यति बेला?
सुन्नुहोस्, म भन्दैछु, चासो हाम्रो कोभिड हो।
खोइ त प्रधानमन्त्रीको त्यहाँ चासो भएको।
सुन्नुहोस् न मेरो कुरा। अनि गर्न चाहिँ के गरेर बस्नु भएको छ अहिले?
अनि यति बेलाको चुनावमा लाग्ने खर्च कोभिडको लागि लागौँ, चुनावमा नजाउँ, अझै 2 वर्ष बाँकी छ, आबाधिक निर्वाचनमा गरौँला नि त चुनाव भनेर भने होइन।
सुन्नुहोस्, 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 ठिक छ, ठिक छ, एउटा काम गरौँ। एउटा काम के गरौँ भने, राजनीतिक रूपमा केपी शर्मा ओलीले 30 दिनमा विश्वासको मत नलिएको भए अथवा विश्वासको मत नलिएको भए, राष्ट्रपतिले अर्को सरकार आह्वान नगरेको भए कोही राजनीतिक दलले छोड्नेवाला थिएन। आज संविधान मिच्यो भन्ने मान्छे अदालत जाँदैछ। संविधान मिचेको भए पहिला शीतल निवास पुग्छ कि त्यो अदालत जान्छ? संविधान मिचेर प्रधानमन्त्री नियुक्त गर्न खोजिराखेको अवस्थामा संविधान मिचिएको छ। किन भन्दा 76को 4मा नगई 5मा गएको छ। थाहा छ कि छैन यो कुरा? मैले हजुरलाई भनेको थिएँ हामी 5मा जाँदैनौँ भनेर, याद छ तपाईँलाई?
छ, तपाईँको भिडियो नै छ नि,
छ। 4 पनि जाँदैनौँ हामी। अथवा मैले त के भनेको थिएँ भने 4मा जाने, विश्वासको मत आएन भने संसद विघटन। मेरो त स्ट्रेट छ कुरा, सिम्पल। ल ठिक छ, मानिलिउँ केपी शर्मा ओलीले 4मा जानु भएन। म विश्लेषकहरूकै कुरा गर्छु, म बढी अरूको कुरा नगरौँ न। डाक्टर भीमार्जुन आचार्यजीले बायस कुरा गरिदिनु भयो, नेपाली जनतालाई भ्रममा पारिदिनु भयो। अर्थात् 76को 4मा नगई 5को आह्वान गर्नु राष्ट्रपतिको गलत कदम। यो दिपेन्द्र कण्डेलले पनि बोल्छ, बोल्छ बोल्दैन?
बोल्छ
बोल्छ। हजुरले बोल्छ?
बोल्छ।
बोल्छ। अदालत जाने कि शीतल निवास जाने? 149को सिग्नेचर लिएर ल मानिलिनुहोस् केपी ओली गलत, राष्ट्रपति गलत, तपाईँ अदालत जानुहुन्छ कि शीतल निवास जानुहुन्छ? मलाई यसको उत्तर कसले दिन्छ?
अदालतमा पनि जानु पर्यो, शीतल निवासको टाइम घर्किँदैछ, के गर्ने?
एक मिनट सुन्नु, टाइमसँग मतलब भएन नि, अदालत ठुलो कुरा भयो नि। मेरो त हजुरले फेरि कुरा बुझ्नु भएन, कुरा बुझ्नु भने 76को 4मा विश्वासको मत लिन पर्ने कसले लिएन?
21 घन्टा मात्रै समय किन दिया त राष्ट्रपति? केपी ओलीले लिनु भएन,
उहाँका आफ्ना अडान होला, उहाँका आफ्ना विश्लेषण होला, त्यो हामी सम्मान गरौँला अथवा नगरौँला। त्यो नभइसकेपछि संविधान मिचियो कि मिचिएन? मिचियो, मिचियो।
मिचियो, प्रष्ट मिचियो।
मिचेपछि हजुर शीतल निवास जानुहुन्छ। संविधान मिचेर 5 भन्ने बित्तिकै राष्ट्रपतिले पनि त मिचेको भयो नि त। आफू प्रधानमन्त्री 1/19 1/49लाई नियुक्त गर्यो भने मिचिएन, कुरा बुझ्नुभयो? होइन भने मिचियो। के बनायो? मूर्ख बनाउने नेपाली जनतालाई। त्यसकारण दिपेन्द्र कण्डेल आज जनताको अगाडि एउटा मात्रै कुरा भन्छ, तिमीले चोर्यौ भनेर औँला चाहिँ ठडाउ, मैले भन्दा धेरै चोर्यौ भनेर नठडाउ। यतिले नेपाली जनता बुझ्न जरुरी छ। कुरा बुझ्नु भने मैले कोही कसैलाई बचाएको छैन। राजनीतिक रूपमा यी दुवै ग्रुप खतम। केपी शर्मा ओली उत्तम हो।
अब
सुन्नुहोस्, मलाई राख्दिनुहोस् न। तिमीले गल्ती गर्यौ औँला उठाऊ, मैले भन्दा तिमीले धेरै गर्यौ भनेर औँला नउठाऊ, तिमी पनि फस्छौ। पब्लिक इनोभेटर छ यो देशमा। डाक्टर भीमार्जुन आचार्यजी विश्लेषकको कुरा हानिदिउँ न कानुनविदको। संविधानको धारा 2 अनुसार बनेको सरकारले विश्वासको मत लिन पर्थ्यो, लियो, सरकार बन्यो सुरुमा। पछि एकको चर्चा भयो, यो पार्टीको चर्चा छोडिदिनुहोस्। कुरा बुझ्नु भने संसद विघटन गरियो, संसद विघटन गरेपछि भएन, अदालतले रोकिदियो, त्यो पनि सिद्धियो। त्यसपछि उहाँले विश्वासको मत लिन मन लाग्यो, किन भन्दा अदालतमा गइसकेको मुद्दा, अदालतले के भनेको थियो, विकल्प छ भनेर विश्वासको मत लिनुभयो, फेल हुनुभयो। सिम्पल छ होइन त, फेल हुनुभयो। उहाँ फेल भइसकेपछि सिधा 3मा जान्छ सरकार। मैले जानेको, बुझेको, देखेको, पढेको त्यही हो।
हुने नै त्यही हो,
3मा जान्छ, अर्थात् दलको ठुलो नेता प्रधानमन्त्री बन्छ। त्यहाँनिर एउटा संवैधानिक त्रुटि जुन सच्याउनु पर्ने, जो मान्छे प्रधानमन्त्रीमा विश्वासको मत लिएको छैन त्यही मान्छे दलको नेता हो भने संसदीय दलको नेता चुज गरेर अर्को चेन्ज गरेर विकल्पले मात्र प्रधानमन्त्रीको शपथ लिन पर्ने संविधानमा हुन पर्थ्यो। जसले विश्वासको मत लिन सकेन उसैलाई प्रधानमन्त्री नियुक्त, यो फेल हो डेमोक्रेसीमा। मलाई कसैले सिकाउन जरुरी पनि छैन, यो गलत हो त्यहाँ लेखेको। अर्को व्यक्ति हुनुपर्छ तर त्यो दलको हुन पाइन्छ, संसदीय दलको। त्यो सिधा हुनभन्दा पहिला राष्ट्रपतिले 3 दिनको समय दिनुभयो नि, त्यो कहाँ लेखाएको छ संविधानमा? मलाई बोल्न दिनुहोस्, मलाई यो केपी ओलीको पक्षधर भन्नै जरुरी छैन, मलाई बोल्न दिनुहोस्, कहाँ लेखाएको छ त्यो? आफ्नो बलमा कोर्ट, अब कोर्टमा बल भनेको 3 दिनमा त प्रधानमन्त्री दाबी गर्न पाइयो भने डाक्टर भीमार्जुन आचार्य चुप लागेर बस्ने। संविधान त्यति बेला मिच्दा किन नबोलेको? खुट्टा ढोक्छ दिपेन्द्र कण्डेलले। अब यदि यो गरिदिएको भए कानुनविदलाई त्यति बेला किन नबोलेको? अहिले आएर मिचेको? हिजो मिच्दा चुप, आफ्नोतिर बल पर्दा चुप, बायस अभिव्यक्ति दिएर अगाडि बढ्ने विश्लेषकहरूलाई र ती कानुनविदलाई धुलो चटाउँछ दिपेन्द्र कण्डेलले यो देशमा। सर अर्को कुरा भन्दैछु म तपाईँलाई, संविधान त्यहाँ मिचिएको थियो 3 दिनको समय दिन। अर्को कुरा दिपेन्द्र कण्डेलले बोलेको थियो, विश्वासको मत लिन 30 दिन, सरकार बनाउन 3 दिन किन भनेर सबभन्दा पहिला बोल्ने व्यक्ति दिपेन्द्र कण्डेल हो। याद छ तपाईँलाई?
मैसँग बोल्नुभयो नि।
छ कि छैन? त्यति बेला कानुनविद कहाँ गए? पछिको 21 घन्टा कुरा गर्छौँ, त्यति बेलाको भिडियो अहिले हेर्नुहोस्। मैले भनेको थिएँ आफूलाई मन लागेन राष्ट्रपतिले भने 30 मिनटमा ल्या भन्न नसक्ने रहेछ, आधी घन्टामा। त्यो कहाँ लेखेको छ? यो राजनीतिक बहस अब नेपालमा चल्दैन। र अर्को म डाक्टर भीमार्जुन आचार्यलाई भन्न चाहन्छु, किर्ते हस्ताक्षर भनेको 7 वर्ष जेल हुन्छ यहाँ नेपालमा। हजुरले कुनै पनि पेपरमा कसैको एउटा किर्ते राख्नुभयो त्यहाँ भने त्यो पेपर इनभ्यालिड हुन्छ, होल पेपर। कुरा बुझ्नुभयो तपाईँले? म डाक्टर भीमार्जुन आचार्यलाई चुनौती दिन्छु कानुन व्यवसायीको नाताले, किर्ते हस्ताक्षर गरे बापत शेरबहादुर देउबा गुटलाई अदालतमा मुद्दा हाल्नुहोस्, खुट्टा ढोक्छ दिपेन्द्र कण्डेलले।
तर कृत्य हस्ताक्षरकै कुरा गर्ने भने सुन्नु न, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दिन सरकार बनाउने दिन थियो नि त्यो दिन आकस्मिक पत्रकार सम्मेलन गरेर के भन्नुभएको थियो तपाईँलाई याद छ नि?
सुन्नुहोस्,
म प्रधानमन्त्रीको पदबाट दिक्क भइसके, तपाईँहरू 76-5 अनुसार बहुमत पुर्याएर सरकार बनाउनुहोस्, मेरो कुनै दाबी छैन भन्ने प्रधानमन्त्री, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर आह्वान गर्ने प्रधानमन्त्री विपक्षी दलहरू बहुमत पुर्याएर शीतल निवास जाँदैछन् भन्ने थाहा पाएर 10 मिनट अगाडि गएर 153 को हस्ताक्षर किन बुझा?
केपी शर्मा ओलीको यो राजनीति बुझ्न सक्ने क्षमता न पत्रकारहरूमा देखियो। हुन त तपाईँले बुझेर जिस्काएर सोधाए जस्तो होला, किनभने म तपाईँसँग खरो बहस गर्छु। न ती कानुन व्यवसायीलाई थाहा भयो, न संविधानविदलाई थाहा भयो, न ती राजनीतिक दलका नेताहरूलाई थाहा भयो।
के थियो त्यो?
पत्रकार महोदय, केपी शर्मा ओलीले एकपटक विश्वासको मत लिएको र फेल भएको कारणले गर्दा मैले दोस्रो विश्वासको मत लिनुको अर्थ छैन भन्ने व्यक्ति हो। कुरा बुझ्नु पर्यो। जब पहिलाको 2 महिना त अब उहाँहरू लुडो खेलेर बसेको रहेछ सरकार बनाउनु भन्दा, लुडो कहिले 59मा गयो, सर्पले खायो ट्याक्क 4मा लुडो खेल्या रहेछ। बाबाजीका बजाएर बसेको त्रिशूल 2 महिना। कुरा बुझ्नु पर्यो। जब दोस्रो पटक समय दिइयो, कुरा बुझ्नु पर्यो, दोस्रो पटक समय 21 घन्टा गलत छ भने अदालत जाने हो। 21 घन्टामा गलत तरिकाबाट सिग्नेचर लिएर जाने होइन। भोलि फेरि अदालतले आदेश बदर गर्न सक्छ, फेरि गर भनिदिन सक्छ, 21 घन्टा पुगेन भनिदिन सक्छ। विश्वासको मतलाई 30 दिन दियो, हामीलाई 3 दिन दियो, यसको विरोधमा हामी अदालतमा जान्छौँ। त्यसकारण पुराना नजिर हेर्नुहोस्, यो 3 दिन दिन पाइँदैन भनेर अदालतमा जान सिकाउने ती कानुनविदहरू ताली पड्काएर बसे। अनि अहिले आएर 3 दिन समय घर्किसक्यो। पक्नुहोस् न, मलाई बोल्न दिनुहोस्। 21 घन्टा फेरि अदालत जाऊ न, 21 घन्टा किन? हजुरले मलाई केही कुरा गलत गर्यो भने म त सिधै अदालत जान्छु, अदालतले हेरिदिन्छ सबै कुराहरू। फेरि अहिले अदालत त जान पर्ने रहेछ। त्यसकारण पाए प्रधानमन्त्री हुन जो पनि ललिपप जाँदो रहेछ, त्यो देखिन्छ एउटा। त्यो दिनको घटना म भनिदिन्छु तपाईँलाई। विश्वासको मतमा फेल भएको प्रधानमन्त्रीले राजीनामा नदिइकन प्रधानमन्त्रीको दाबी गर्न मिल्दैन थियो। हामी यसरी बोलौँ न, डाक्टर भीमार्जुन आचार्यजीले त्यति चाहिँ बोल्नु भएको छ, त्यो सत्य हो। उहाँले गर्न मिल्दैन किनभने उहाँ फेल भइसक्यो। पहिलो फेल, दोस्रो पटक लिन सक्दिनँ, दुई पटक फेल, यही डेमोक्रेसी उल्लङ्घन भइसक्यो। तेस्रो पटक उहाँले गर्न पाउनुहुन्न। तर त्यहाँनिरको ट्रिक कोही कसैले बुझेन, त्यो दिपेन्द्र कण्डेलले बुझ्यो।
के थियो त्यो ट्रिक?
त्यो ट्रिक के थियो भने जो व्यक्तिले सरकार बनाऊ भन्दा सरकार बनाउन सक्दैन, दलको नेता भनेको प्रचण्डको नाममा, भनेको देउबाको नाममा, भनेको उपेन्द्र यादव होस् या महन्त ठाकुर होस् या राजेन्द्र महतोको नाममा अथवा केपी शर्मा ओलीको नाममा सक्दैन भने बल्ल सदस्यले गर्ने हो। त्यो सदस्य संविधान सभाको सदस्य चाहिँ भने हो, प्रतिनिधि सभाको, तर दलको नेता चाहिँ भनेको छैन। अर्थात् कहाँनिर यिनीहरू चुके भन्दा उम्मेद्वार छ नि, देउबा हुन पाउनुहुन्थेन।
किन?
यति पनि नेपाली जनताले नबुझ्या हो र सोध्या हो कि तपाईँले?
के पहिले असफल भएको हुनाले
एक्ज्याक्टली 76को 2 भनेको बहुमत अनुसार कसलाई भनेको छ? दल अनुसारलाई। 76को 5मा 76को 2 बमोजिम भनेको छ, त्यो भनेको के हो? दल 2 बमोजिम, व्यक्ति हुन सक्छ तर दलको समर्थन चाहिन्छ भने हो। कुरा बुझ्नु भने त्यो व्यक्ति को हुन सक्यो? शेखर कोइराला हुन सक्नुभयो, उहाँ दलको नेता होइन, उहाँ पहिला हारेको देउबा होइन। यति बुझ्दैन नेपालीले, यति बुझ्दैन कानुनविदले, कहाँ हो बहस गर्ने?
देउबाले कहिले हारे?
दोस्रो पटक बहुमत पुर्याउ भनेर कसलाई दिएको? एक्टरहरू त्यति बेला सुन्नुहोस्, त्यो शब्द कसलाई बोलेको? हुन त सबैलाई बोलाए जस्तो देख्नु होला। बहुमत पुर्याउ भनेर भनेको कसलाई? केपी शर्मा ओली हार्नुभयो, उहाँलाई भनेको होइन।
अनि यो संविधान जसरी व्याख्या गरे पनि हुन्छ हामीले।
सुन्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्। पोलिटिकल एनालाइसिस हो, सकेको गर्ने हो, कानुनविदका कुरा छोड्नुहोस्। हत्यारा जसले हत्या गरेछ उसैको बहस गर्न पनि अगाडि सर्ने कानुनविदहरू हुन्। तपाईँलाई एउटा दिएको हुन्छ, कुन तर्फ लिएर तपाईँले फाइट गर्ने हो। कानुनविद बनाए त्यही हो मैले जानेको कुरा बुझ्नु भने हजुर कुन तर्फ, हत्याराको तर्फ लिने हो कि मर्नेको तर्फ लिने हो? दुईटा कानुन विश्लेषण हुन्छ त्यहाँ, दुईटा बहस हुन्छ त्यहाँ। त्यसकारण यी सबै साइडेड गफहरू हुन्। जति 80% जो मिडियामा आएको छ यो साइडेड हो। भनेको कुरा के हो सुन्नुहोस् फेरि, मेरो कुरा सही हो भन्न जरुरी पनि छैन। 76को 2 को सरकारले दोस्रो पटक विश्वासको मत लिन जरुरी त थिएन, तर उहाँलाई आरोप लागेको थियो किनभने संसद विघटन गरेको। सिधा अविश्वासको प्रस्ताव राखे भए कसैले रोकेको त थिएन, किन नराखेको 2 महिना?
छोडिदिनुहोस्, त्यो पनि यो सपोर्टिङ आन्सर होला, मेन आन्सर भएन। मेन आन्सर के हो भने पहिलो पटक राष्ट्रपतिले आह्वान गरेको समय 3 दिन पुष्पकमल दाहाल प्रचण्डलाई दल फुटाऊ, अर्को दल बनाऊ, त्यो दलको संसदीय दलको नेता माधव नेपाल हुन सक्यो 2 महिनामा। दोस्रो धारा लिनलाई, दोस्रो धारामा सरकार बनाउनलाई तपाईँको अन्तिममा आधी घन्टामा देश कहाँ गयो? एक्जामको 2 दिन अगाडि पढाए जस्तो कुरा नगर्नु न मसँग, कुरा बुझ्नु भने 21 घन्टा त इनफ हो, त्यत्रो अदालतले गरिदियो 2 महिना इनफ होइन। एक्जामको 2 दिन अगाडि पढ्छन् अनि फेल हुन्छन्, गर्ने मैले के? टिचरले टाइम दिएको होइन, दोष चाहिँ तपाईँले कलेजले। त्यसकारण अर्को पहिलो पटक 3 दिन समय दिएका पात्रहरू सुन्नुहोस् है, अदालतले पुनर्स्थापना गरिसकेपछि पार्टी फुट्न सक्थ्यो, नेकपा फुट्यो, पछि फुट्यो, नेकपा एमाले फुट्न सक्थ्यो, फुट्या भए हुन्थ्यो।
फुट्दैछ,
कहाँनिर मैले भनेको थिएँ त्यो सिंहदरबारमा नगएर राजीनामा दिएको भए हुन्थ्यो, 9 बजे घुर्की किन लगाएको, चुक्यो त्यहाँ, त्यति बेलै फुटेको भए हिसाब किताब हुन्थ्यो होइन। अरू विभिन्न अप्सनहरू हुन सक्थे होइन। हस्ताक्षर अन्तिममा कलेक्ट होइन गर्नु पर्थ्यो अथवा के गर्नु पर्थ्यो। त्यसकारण 76 को 2 अनुसार सरकार बनाऊ भनेको दलको नेतालाई बनाए हो, त्यो दलको होइन, दल पहिला दुई पहिलो आह्वानमा दलको नेता भनेको शेरबहादुर देउबा, प्रचण्ड, अनि
सदस्यले भने होइन। शेरबहादुर प्रचण्ड, राजेन्द्र महतो।
त्यति बेला देउबाजीले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न नसक्ने भयो भने होइन, हो कि होइन? अब त्यति बेला चाहिँ उहाँ दलको नेता, अब 5मा आउँदा चाहिँ सदस्य।
यस्तो विरोधाभास कुरा गर्ने हो भने नि दिपेनजी, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले 76(3) अनुसार मैले विश्वासको मत लिन सक्दैन भने हो कि होइन केपी शर्मा ओलीले?
सुन्नुहोस् न मेरो कुरा, कसले हो?
अनि फेरि कहाँबाट बहुमत सांसद जुटाएर फेरि प्रधानमन्त्रीको दाबी गर्न गएको?
मैले भनेको बुझ्नु, अझै बुझाउन मलाई थोरै समय लाग्ने भयो। मैले प्रधानमन्त्रीको बचाउ गरेकै छैन।
तर उहाँले पनि गलत त गरिरहनु भएको छ नि।
सुन्नुहोस् न, मैले बारम्बार यही भनेको त हो नि, उत्तम विकल्प केपी शर्मा ओली हो होइन? कुरा बुझ्नु पनि, हालत त प्रधानमन्त्री बन्नलाई त कसरी दुगुरिँदो रहेछ त त्यो त देखियो।
होइन, मैले तपाईँको कुरा कहाँनिर माने भने 76(2) अनुसार संसदीय दलका नेताहरू त्यति बेला हारिसके, त्यति बेला हारिसके।
मैले भने सुन्नुहोस् है, म तपाईँलाई त्यही पुर्याउँछु। संसदीय दलका नेताहरू जो चुनिएका थिए, जो संसदीय दलमा दर्ता भएको थियो, राजेन्द्र महतोको नाममा दर्ता भएको छ संसदीय दलमा, तर उपेन्द्र यादवले दलको निर्णय बाहेक निर्णय गर्न पाउनुहुन्न। कुरा बुझ्नु भने त्यो गर्नलाई के गर्नु पर्थ्यो भन्दा उपेन्द्र यादवले दलको नेता चेन्ज गर्नु पर्थ्यो। त्यो चेन्ज किन भएन भन्दा उहाँ फस्नुभयो। 2 दिन अगाडि राजेन्द्र महतो मिल्नुभयो भनेर हजुरले मलाई प्रश्न गरे होइन, it's a game. अर्को कुरा सुन्नुहोस्, यस्ता राजनीति छोडिदिनुहोस् न मेरो अगाडि। कुरा बुझ्नु भने it's a game. महन्त ठाकुरको 8 बुधे छोडिदिनुहोस् न, घाममा सुकाइदियो। कुरा के गर्नुहुन्छ तपाईँहरूले?
अब पार्टीबाट निकाल्दैछन् उपेन्द्र र बाबुरामहरूले,
सुन्नुहोस्, के फरक पर्छ? सडकमा खै मान्छे त देखाएको छैन मैले, होइन होइन, यो मिडियामा बाहेक अन्त विरोध गर्ने
महन्त र राजेन्द्रलाई पार्टीबाट निकालिदिने रे। कार्यकारिणी सभामा त उनीहरूको बहुमत पुगिसक्यो।
गरे हुन्छ, फरक पर्दैन। हान्न पर्ने हतोडा जति बेला हान्न पर्ने थियो हान्यो, सिद्धियो, अरू कुरै छोडिदिनुहोस्। मलाई अरूको विश्लेषण गर्न जरुरी छैन। कमजोर को को कति कहाँ कहाँ छन् भन्ने देखाइदिएको मैले तपाईँलाई। मलाई लिएर आउनुभएको थियो नि, हाम्रो कुरा भएको थियो नि, महन्तजी यो भयो ड्रास्टिक, यो केही हुनेवाला छैन, it's a game. उहाँ फस्नुभयो, त्यो गेममा फस्नुभयो। अर्को गेम, केपी शर्मा ओलीले अन्तिम पटक बहुमतको सांसद छ भनेर लिएर जानु, it's a game. त्यो गेमले फस्यो चाहिँ को थाहा छ तपाईँलाई? देउबा फस्नुभयो। प्रधानमन्त्रीले गर्न मिल्छ भने मैले चाहिँ गर्न मिल्दैन, किन? देउबाले पनि हाल्नुभयो, दुइटैको बदर भयो, गेम फिनिस।
तर विश्वासको मत किन नमागे त? त्यत्रो बहुमत त रहेछ त केपी ओलीसँग।
कसको विश्वासको मत छैन उहाँसँग?
होइन, मसँग पुग्दैन भन्ने, अनि त्यत्रो बहुमत 153 कहाँबाट देखाउनु भयो त केपी ओलीले?
कसको? 153 उहाँले देखाएको संसदीय दलको नेता। सुन्नुहोस् है मेरो कुरा, 5ले के भनेको छ मलाई बुझाइदिनुहोस् न। संविधान बनाउँदा यी विदहरू के टेबलमा बसेका थिए र यिनीहरूले लेखेका हुन् र? कसले लेखेको संविधान हो यो? कुन कलेजमा पढेको संविधान हो? पढाइको अनुसार हो भने सुन्नुहोस् न।
601 जना सभासद भनेर बुझेका छन् नेपालीले।
त्यसकारण यो राजनीतिक विश्लेषणको खिच्चातानीमा इमान्दार वकिलहरू अगाडि आउन जरुरी छैन, बुझ्नुभयो नि? यो बायस कुरा नगरे हुन्छ, कुरा बुझ्नुभयो नि? अर्को कुरा म भनिदिन्छु तपाईँलाई, मैले के भने, मैले एउटा पोस्ट गरेको थिएँ
मैले हेरेको थिएँ।
राष्ट्रपतिको कार्यालयमा, 76 को 5मा सदस्य प्रधानमन्त्री हुन सक्छ तर समर्थन दलको हुनुपर्छ। किनभने 76 को 2 बमोजिम भनेको छ। भने के हो, शेखर कोइराला, शशाङ्क कोइराला प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्नुहुन्छ, देउबा बन्न पाउनुहुन्न भने हो। मैले बुझेको, मैले जानेको, यहाँनिर चुक्यो यो दल। कुरा बुझ्नुभयो नि, यहाँनिर चुक्यो यो दल। र अर्कोतिर कहाँ चुक्यो भन्दा दलको केले गर्नुपर्छ भन्दा संसदीय दलले समर्थन गर्नुपर्छ भनेको छ। दल बाहेक त्यो व्यक्ति, दल बाहेक त व्यक्ति नै रहँदैन, कारबाही हुन्छ। कुरा बुझ्नु भने
तर दलको जो पनि उठ्न सक्छ, चाहे दुर्गा पोखरेल होस् चाहे राजेन्द्र लिङ्गदेन होस्, बहुमत जुटाउन सके पुग्यो।
सुन्नुहोस् न, सक्छ, सुन्नुहोस्, दलको बाहेक साधारण सदस्य पनि उठ्न सक्यो प्रतिनिधि सभाको। भलै दिपेन्द्र कण्डेल त्यहाँ एक्लो थियो सांसद भने पनि उठ्न सक्यो, तर मलाई कसले समर्थन गर्नुपर्छ भन्दा सांसदहरू।
सांसदहरूले, दलले होइन नि त, सांसदहरूले हो।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, यो आफ्नो विश्लेषण हो, छोडिदिनुहोस्, अदालतले देखाइदिन्छ। अर्को कुरा सुन्नुहोस्, कुरा बुझ्नु भने सांसदले भए पनि 149 सांसदले भए पनि देउबाजी नभएको कारणले गर्दा त्यो उम्मेद्वार, कुरा बुझ्नु भने दोस्रो मौका डेमोक्रेसीमा पाइँदैन, वेस्टमिन्स्टरमा पाउँदैन। 76 को 5मा देउबा र केपी शर्मा ओली दुवैजनाले उम्मेदवारी दिन पाउँदैन थिए भन्ने मेरो अडान थियो।
यो त सेटिङ नै रहेछ नि, सुनियोजित नै रहेछ नि। त्यसो भए त
त्यसकारण मैले चाहिँ के भन्दैछु,
योजनाबद्ध तरिकाले गरिएको घटना रहेछ भनेर बुझ्नु पर्यो।
त्यो तपाईँले जे जसरी भने पनि राजनीतिक पात्र र राजनीतिक गोटी र गोटी गेममा कुरा बुझ्नु भने राजनीतिमा केपी शर्मा ओली विश्वको नम्बर 1 हो अहिले पोलिटिक्समा। हेर्नुहोस् त, 5 जना प्रधानमन्त्री लाइन लाएर वर्ल्डको टप लिडर हो केपी शर्मा। आर्थिकको कुरा छोड्नुहोस्, एक मिनट एक मिनट एक मिनट एक मिनट,
तर उहाँले कुर्सी छोड्न त पटक्कै सक्नुहुन्न रहेछ, लिसो टाँस्या जस्तो टाँस। यस्तै घटना हुँदा कृष्णप्रसाद भट्टराईले संसदमा राजीनामा दिएको मार्मिक वक्तव्य हेर्नु भएको छ तपाईँले?
सुन्नुहोस् सुन्नुहोस्, यो देश बनाउने हो, अर्को दललाई प्रधानमन्त्री बाँडेर खाऊ भने हो तपाईँले? अर्को दललाई तपाईँले प्रधानमन्त्री मौका देऊ भने हो? आर्थिक कुरा गरौँ न, राजनीतिक कुरा किन गर्ने? प्रधानमन्त्री कार्यालयमा म त जानै पाएको छैन, केपी शर्मा ओली नहुँदा एकपटक देउबाजी हुँदा गएको थिएँ, म जानै पाएको छैन। मलाई रहर चाहिँ के भयो प्रधानमन्त्री जो बने पनि? आर्थिक कुरा गरौँ न, भट्टराई नभएको चिन्ता हो तपाईँलाई? माधव कुमार नेपाल नभएको चिन्ता हो? चिन्ता दिपेन्द्र कण्डेललाई के हो भने यस्ता फेलर पोलिटिसियनले,
चिन्ता व्यक्तिको होइन नि त दिपेन्द्रजी, सिस्टमको हो।
सुन्नुहोस् न मेरो कुरा,
लडेर त्यत्रो मान्छे 17,000 मान्छे मरेर 19 जना मान्छे मरेर आएको व्यवस्था केपी ओली र राष्ट्रपति भण्डारीले गर्दा संविधान पनि च्यातियो, व्यवस्था पनि गयो, राजनीति कोल्याप्स भयो।
ए सुन्नुहोस् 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 मेरो कुरा।
अब के हुन्छ, अराजक स्थिति आउँछ भनेर चिन्ता गर्दैछन् के?
हरेक कन्ट्रीमा यसरी हामी विश्लेषण गर्छौँ। नेपालका ओली विरोधी विश्लेषक र कानुनविदलाई म एक्लै काफी छु। मिडिया दिनमा 10वटा इन्टरभ्यू हुन्छ, अब मेरो एक्लै काफी छु म। तर जनताको आवाजलाई म एक्लो काफी हुन्न कहिले पनि। जनताका आवाजलाई बुलन्द गर्छ दिपेन्द्र कण्डेलले, तर राजनीतिक कार्यकर्ताका आवाज कुरा बुझ्नु भने हामी पनि राजनीति गरिदिन्छ।
तर
म अर्को कुरा भन्दैछु, छोडिदिनुहोस् तपाईँहरूले। 17,000 मारेको त कुरै भन्नुभयो तपाईँहरूले। म कसैलाई आरोप लगाउन चाहन्न, आरोप लगाउन चाहन्न।
हो त होइन, हो त्यो त हो नि।
संविधानको पालना दुई पक्षले राम्रोसँग गर्न नसक्दा, कुरा बुझ्नु भने एक पक्ष होइन दुई पक्षले गर्न नसक्दा संविधानको किताब त रहला, संविधानमा भएका व्यवस्थाहरू कुल्चिएका छन्, अप्ठ्यारोमा परेको छ। यसको विकल्प नयाँ पुस्ता भन्छन्, पुस्ताले पनि केही गर्नेवाला छैन। नयाँ पार्टी भन्ने कुराहरू गर्छ, यसले पनि हुनेवाला नै छैन। त्यसकारण मेरो पहिल्यैदेखिको आइडियोलोजी के हो भने वान अफ the best लिडरलाई छान्ने हो। अहिलेसम्म भएका मध्ये केपी शर्मा ओली दिपेन्द्र कण्डेलको नजरमा पोलिटिकल्ली नम्बर 1 हो। कुरा बुझ्नु भने आर्थिक रूपमा पनि अहिले देखिएका भोलिका राम्रा मान्छे देखिन सक्लान् कङ्ग्रेसमा, माओवादीमा राम्रा मान्छेहरू आउन सक्लान्। म कसरी एकैपटक सबैले राखेर भुट्दिनँ म। तर ती टाउकाहरू आज केपी शर्मा ओलीको यस्तो सिचुएसनको बेला देउबा प्रधानमन्त्री बन्छु भन्नलाई हतार गर्न पर्ने अरूले गरे पनि उहाँले गर्न पर्थ्यो जस्तो मलाई चाहिँ लागेको थिएन। किन उहाँको जुन हाइट थियो, 1-1.5 वर्षपछि बहुमत आउँथ्यो यहाँ कङ्ग्रेसको, बहुमत कङ्ग्रेसको। पुष्पकमल दाहालजीको पछि लागेर उहाँ जाँदा कङ्ग्रेस अलिअलि बचेको त्यो रेणु दाहालको काण्डपछिको कङ्ग्रेस तल झऱ्यो।
अब अन्तिममा छु म, अब
अन्तिममा नआउनुहोस्, अझै दुईटा शब्द भन्न बाँकी छ म त्यो सिधाइदिइहाल्छु तपाईँलाई, म सिधाइदिन्छु।
ल होइन भन्नुहुन्छ, ल
केपी शर्मा ओलीले उम्मेदवारी दिन पाउनु हुँदैन थियो, यो कुरा भन्न डराउनु भएन। ओके, उहाँले 153 मेरा छन् भन्नु जायज। दुईटा कुरा बुझ्नुहोस् है त मैले फेरि। उहाँले उम्मेदवार दर्ता गर्न पाउनु हुँदैन थियो, उहाँले चाहिँ अर्को व्यक्तिले गर्न चाहिँ पाउँथ्यो। कसले भन्दा
सुभाष नेम्बाङ भनौँ न
एक्ज्याक्टली तपाईँ यसरी विश्लेषण गर्नु न। तर महन्त ठाकुर संसदीय दलको भोलि के छ त अदालतले हेर्ला। संसदीय दलको मान्छेले महन्त ठाकुर गएर राष्ट्रपतिलाई लेखेर हैन बालुवाटार गएर विश्वासको 3 दिन समय दिने बित्तिकै तुरुन्तै बालुवाटार गएर हाम्रो समर्थन हजुरलाई, हजुर संसदीय दलको नेतालाई भनेपछि 153 लाई केपी शर्मा ओलीको जायज तर उम्मेदवारी नाजायज। यसरी विश्लेषण गर्नु, सबैले एकै ठाउँमा राख्न पाउनुहुन्न। अर्को यतापट्टि देउवा पनि गलत, 149 पनि गलत। त्यो किन?
कीर्ति,
सुन्नु, किर्तेको त अर्को मुद्दा छ, त्यो सही गर्नुपर्ने संसदीय दलको नेताले, किनभने 76(2) टच गरेको छ, त्यहाँ दल बनाएको छ। त्यसकारण सही गरेका व्यक्ति सही चाहिँ चल्थेन। यहाँ दुवैतिर उहाँहरू चुक्नुभयो।
तर यो राष्ट्रपतिले समय दिनु पर्थ्यो, 2 वर्ष अवधि भएको यस्तो अप्ठ्यारो परिस्थितिमा एकाएक संसद विघटन किन गरिदिनु भयो त?
के को समय?
फेरि यो सच्चाएर ल्याऊ भन्नु पर्दैन थियो राष्ट्रपतिले?
कसलाई?
ती दुवै पक्षलाई, प्रधानमन्त्री ओलीलाई पनि शेरबहादुर देउवालाई पनि यहाँ यहाँ मिस्टेक भएको छ, फेरि सच्चाएर ल्याऊ भन्नु पर्दैन थियो।
यस्तो छ, यस्तो छ,
त्यो हतार किन भने के विघटन गर्ने?
यस्तो छ, यस्तो छ। कुरा के छ भने पत्रकार महोदय, चाहे राष्ट्रपतिको ठाउँमा विद्यादेवी भण्डारी हुनु, चाहे जो कोही व्यक्ति होस्, यो निर्णय राष्ट्रलाई निकास दिनलाई गरेको निर्णय हुनुपर्छ भन्ने मेरो मान्यता छ, एउटा। दोस्रो कुरा, उहाँले गरेको निर्णयले केपी ओलीलाई फाइदा भयो भने जोडेर हेर्ने हो, होइन र? देउवालाई फाइदा भयो भने यो पनि केपीको सेटिङ हो बनाउने हो। यही होइन तपाईँहरूको राजनीति अहिलेको? विद्या भण्डारी महामहिम केपीको मान्छे बनाएको होइन तपाईँहरूले? केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त त गरेको होइन। यदि उहाँले प्रधानमन्त्री नियुक्त गर्नुहुन्थ्यो भने उहाँ फर्स्ट हुन्थ्यो।
उहाँलाई नियुक्त गर्न सकिँदैन भने त उहाँलाई थाहै थियो के।
सुन्नु न, उहाँ फर्स्ट हुन्थ्यो, ठिक छ कुरा भन्नु भने। तर केपी शर्मा ओलीले विश्वासको मत नलिएको कारण चाहिँ के छ? त्यहाँ संविधानको त्रुटि थियो। विश्वासको मत नलिएको केपी शर्मा ओली भएको भए अहिले काम चलाउ सरकार हुन्थ्यो, केही पनि गर्न पाउँदैन थियो। अर्कोले बहुमत पुर्याउन त सक्ने आधार थिएन। त्यो गर्नलाई के के गर्नु पर्थ्यो दिपेन्द्रलाई सोधेको भए चाहिँ मैले सरकार ढालिदिन्थेँ। यति बुद्धि छैन त गर्छन् के त?
तर नि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको सेटिङ चाहिँ अलिकति डरै देखियो के, किन भन्नु न, प्रमुख विपक्षी दलका नेता शेरबहादुरले तिमी भनेर सम्बोधन गरे भनेर प्रधानमन्त्री आक्रोश व्यक्त गर्नुहुन्छ राष्ट्रपतिलाई।
सर केपी छैन प्रधानमन्त्री, सुन्नुहोस्, ठिक छ, ठिक छ,
हिजो मदन भण्डारीले राजालाई शिरपेच फालेर आऊ भने राजालाई भनेकै हुन्, अब उनकै श्रीमतीलाई तिमी भन्न नपाइने हो।
सुन्नुहोस्, मैले
यस्ता यस्ता कुरामा प्रधानमन्त्रीले किन समय खर्चिनुहुन्छ भन्ने कुरा हो के
उहाँको अरू कुराहरू, आर्थिक कुराहरू, उहाँका पछि भएका मन्त्रीहरूका अभिव्यक्ति, उहाँका समर्थकहरूका विभिन्न समयमा आएका घटनाहरूले गर्दा नेपालमा भएका नेपाली जनता केपी शर्मा ओलीतिर लागे पनि केपी शर्मा ओलीका समर्थकहरू कहिलेकाहीँ झस्किने गर्छन्, किनभने त्यो गलततिर गइराखेको छ राजनीति। उहाँले गरेका कामहरू पनि एकदम गलत भएका छन्। तर अर्कोलाई ठेगान चाहिँ लगाउनु भयो। कुरा बुझ्नु भने ती ठेगान लगाउनु पात्र ठिक थिए कि थिएन त्यहाँ विश्लेषण गर्नुहोस्। पुष्पकमल दाहाल, देउबा,
माधव नेपाल।
माधव नेपाल ठीक थिए कि थिएन?
तर तिनीहरूले ठेगान लाउने नाममा यो परिवर्तन नै ध्वस्त हुनेतर्फ गयो भन्छन्
अर्को कुरा सुन्नुहोस्, परिवर्तन ध्वस्त भएको छैन र हुँदैन, त्यो कुरा म किन भन्दैछु तपाईँलाई?
यो संविधान हो, अदालतको निर्णय मानेर पुनर्स्थापना गरेको हो। अदालतको निर्णय नमानेको प्रधानमन्त्री भएको भए त्यहाँनिर औला ठुट गर्न पाइन्थ्यो। कुरा बुझ्नु भने अहिले दुई पटक विश्वासको मत पनि सिस्टममा छैन, दुई पटक आह्वान गर्ने सिस्टममा छैन भन्ने कुरा मैले बारम्बार भनेको छ तपाईँलाई। 5 त जाने नै होइन भनेको छ मैले, कुन दिन भन्दा 3 को शपथको भोलिपल्ट।
हो।
मलाई आज 4 को कुरा कसले किन गर्नु पर्यो, मलाई 5 को कुरा अरूले किन गर्नु पर्यो?
अब नि यी त संविधानका कुरा भए, तपाईँले पटक पटक बोल्नु भएको छ,
सुन्नु न, दुई पटक आह्वान गर्ने संविधानको कुन चाहिँ धारामा लेखेको छ देखाइदिनुहोस्, देश छोडिदिन्छु मैले। दुई पटक घन्टाको कुरै भएन नि, यो त बाबाजीका त्रिशूल, यो त कुरै भएन नि।
तर
सुन्नुहोस् न, दुई पटक आह्वान गर्नु सम्मान गरेको हो मैले, दुई पटक। कुरा बुझ्नु भने कमजोरी के भयो त्यो भनिदिनुहोस् न, म भनिदिन्छु नि उनीहरूले बुझ्ने गरी। कमजोरी के भयो? माधव कुमार नेपालले गोटी चाल्न जान्नु भएन, हात्ती गौडामा गएर फस्नुभयो। मैले भनेको थिएँ तपाईँलाई, उहाँ गौडा सौडा कहाँ कहाँ हुनुहुन्छ, केही होइन राजनीतिमा। कुरा बुझ्नु भने चलाखी केपी शर्मा ओलीको गर्नुभयो, ठिक छ, राजनीतिक चलाखी हो। उहाँको चलाखीले जनता मर्न भएन, उहाँको चलाखीले नुन रोकिन भएन, उहाँको चलाखीले तेल रोकिन भएन, उहाँको चलाखीले यो आवाज रोकिन भएन। कुरा बुझ्नु भने अरू कमजोरलाई बचाइदिँदै हिँड्न पर्ने अब म चाहिँ, हजुरहरू पनि त्यही। माधव नेपाल आफू फेल हुने, केपी ओलीलाई दोष, कसले रोकेको थियो त्यहाँ राजीनामा गर्न? कसले भनेर गएको त्यहाँ नागढुङ्गा? एउटा। दोस्रो, 2 महिना समय केपी शर्मा ओलीको विरुद्ध गठबन्धन बनाउन पुष्पकमल दाहालजीलाई 2 महिना पुग्दैन भने त्यो लिडरको लागि म अगाडि बढौँ। अब फेरि नेपालीले त्यही खोज्या हो। कुरा बुझ्नु भने यति धेरै मिडिया भएको समयमा, राष्ट्रपति भएको समयमा अन्तिममा हस्ताक्षर नगरेकाको हस्ताक्षर लिएर गएर कङ्ग्रेसले गरे चाहिँ के भएको इज्जत पनि फाल्यो। कुरा बुझ्नु भने त्यसकारण मेरो प्रश्न मान्यता के हो भने 2 पछि 3मा जानु रोकेर मौका दिएको गलत थियो। त्यति बेला संविधानविदहरू कोही बोलेनन्, दिपेन्द्र कण्डेलले बोलेको थियो, त्यो गुन्जायस हुन्छ, कहाँ कहाँ जान्छ। मैले हजुरलाई एउटा बोलेको थियो, त्यो इतिहासमा त्यो गर्ला, तर अहिले विश्लेषण गर्नेले मिच्यो भनेर हिँड्न जरुरी छैन।
अब
तर उहाँहरूले मिच्यो किन भन्नु भएन त्यति बेला भन्दा बल कसको कोर्टमा थियो? यता थियो,
यो कुरा प्रश्न भइसक्यो।
यता थियो, यता थियो। अब यता 21 दिनमा मिचेको भए पहिला अदालत किन नगएको? हजुरले पनि यही सिक्ने हो।
यो गम्भीर प्रश्न तपाईँले उठाउनु भएको छ यसको।
सुन्नुहोस् न, हजुरले पनि यही सिक्ने हो। छोरालाई छोरीलाई यही सिकाउनुहोस्, दिपेन्द्र कण्डेलले यही सिकाउँछ। संविधानको धारा 2 को सरकारले विश्वासको मत नलिइसकेपछि बहुमत पुर्याउ भनेर संविधानमा नलेखेको कुरा राष्ट्रपतिले किन दिएको भनेर अदालत जान पर्थ्यो। एउटा आफ्नोतिर मेरो एकाउन्टमा पैसा आयो 10 लाख भने चाहिँ एकाउन्ट चेक नगर्ने किन आयो? आफ्नो पैसा गयो भने यो पैसा कहाँ गयो ब्याङ्कमा, फोन गरिहाल्ने इमिडिएटली। यस्ता बानीले देश चल्दैन।
अब म अन्तिममा,
सुन्नुहोस् न, म भनिदिन्छु यो कुरा। कानुनविद त्यति बेला नबोलेको डाक्टर भीमार्जुन आचार्यजीलाई भेट्यो भने मैले प्रश्न चाहिँ गर्छु एउटा।
ल ठिक छ,
दोस्रो, त्यहाँनिर त्रुटि भयो, कोही बोले? बोल्यो? बोलेन। प्रधानमन्त्रीले मैले लिन्न भनिदिनु भयो। त्यसका के के छन् पार्ट आफ्नो ठाउँमा हो। एउटा कुरामा सम्मान, एकपटक हारेकोले फेरि लिन्छु भन्न मिल्दैन थियो, त्यो संविधानमा गलत लेखेका थिए, किनभने त्यही दल हुँदै किन प्र्याक्टिस नै त्यस्तो थिएन। अहिले मात्रै त्यो प्र्याक्टिसको सरकार बनेको छ जुन प्र्याक्टिस अचम्मको थियो पहिलो पहिलो पटक हो। किनभने बहुमत जस्तो दुईटा दल, पहिला कङ्ग्रेसले बहुमत ल्याएको थियो, पहिला एमाले बहुमत ल्याएको थियो अथवा के थियो, बुझ्नु भने अहिले दुईटा मिले जस्तो ठुलो दल, दुईटाको कारणले आउनुभन्दा बढी आइदियो। त्यसकारण आफ्नो बल आफ्नो कोर्टमा हुँदा कोही बोल्दैनन्, ती सबै परिचालित न्यायाधीशहरू हुन्, परिचालित तपाईँको विश्लेषकहरू हुन्, परिचालित कानुनविदहरू हुन्। मैले बढी भन्न जरुरी पनि भएन। एउटा अर्को कुरा, तिनको प्रधानमन्त्री नियुक्त गर्न संविधानले भए पनि बहस के चलाउन जरुरी थियो भने केपी शर्मा ओलीलाई नै गर्न हुँदैन थियो भन्ने बहस चलाउन जरुरी थियो, किनभने एकपल्ट हारेको हो नि, विश्वासको मत संविधानको त्रुटि हो, त्यसलाई अर्को संसदीय दलको नेता बनाउन, को बनाऊ? सुभाष नेम्वाङ बनाऊ। हामी विश्लेषण यसरी गऱ्यो भने देश अगाडि बढ्ने हो। हेर्नुहोस्, कुरा बुझ्नु भने पार्टीगत लागेर विश्लेषण गरेर हुँदैवाला छैन। त्योनिर म पुगेँ, ल ठिक छ, त्यो पनि त्यहाँ पनि गयो। अब 4मा जानुपर्छ, 4 जानु भएन, प्रधानमन्त्रीको कमजोरी भयो। कुरा बुझ्नु भने 5मा फेरि आह्वान गरियो। एकपटक आह्वान त्रुटि थियो, 5को आह्वान त्रुटि थिएन, 5मा आह्वान गर्ने नै हो, तर त्यो पहिला गरेको थियो, दुईपटक गर्ने चाहिँ होइन। तर त्यो आह्वान गरेको के थियो भन्दा प्रतिनिधि सभाको सदस्य उसलाई समर्थन चाहिँ कसको? दलको, इन्डिभिजुअल होइन। किन होइन? इन्डिभिजुअल खरिद पनि हुन सक्छ भन्ने हिसाबले, इन्डिभिजुअल पैसाले पनि चल्न सक्छ भन्ने हिसाबले, यो पहिलाका प्र्याक्टिसहरूले गर्दाखेरि दल भन्ने शब्द किन चाहियो यो देशमा? इन्डिभिजुअल त आज हजुरले मेरो चुनाव चिन्हमा चुनाव लड्नुहुन्छ, केपी शर्मा ओलीले गरेको सही गरेको टिकटमा माधव नेपालले चुनाव समर्थन चाहिँ देउवालाई, यही हुन नदिनलाई दल शब्द राखेको थियो। यहाँनिर किन चुके भन्दा देउवा सही उम्मेद्वार हुनुहुन्थेन, अर्को उम्मेद्वार राखेर पनि नपुग्दो रहेछ, किनभने दलले समर्थन गर्ने हो। त्यसकारण it's a game भन्ने कुरा नि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, अदालतले केही हुनेवाला छैन
अदालतले बिउताइदियो भने चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको अवस्था कहाँ पुग्छ फेरि?
भने चाहिँ
त्यो हेक्का राख्नु भएको छ प्रधानमन्त्रीले?
दिपेन्द्र मैले राख्नु पर्यो नि सबभन्दा बढी त।
तपाईँले राख्नु भएको छ?
सुन्नुहोस् न, हो यसरी प्रश्न गर्नुहोस् हजुरले, प्रधानमन्त्रीको हेक्का उहाँले राख्नुहुन्छ, राष्ट्रपतिले गरेको मान्छेको हेक्का उहाँले राख्नुहुन्छ, उहाँको कदमको समर्थन गरेर हिँडेको दिपेन्द्र कँडेलले आफ्नो हेक्का मैले चाहिँ राख्छु भनौँला कुनै दिन।
के राख्नु भएको छ? त्यसो भए अन्तिममा छु म, अघिदेखि यो प्रश्न तपाईँलाई सोध्नु, मैले बुझेँ।
कुरा भन्नु भने अदालतले बिउताइदियो भने दिपेन्द्र कँडेलले आफ्नो हेक्का राख्नु पर्ला, यति राख्नु पर्ला त्यति बेला होला।
ल ठिक छ, राख्नै पर्छ, हिसाब किताब त्यति बेलै हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव घोषणा गर्नुभयो, हुने गर्नुभयो नहुने गर्नुभयो, अर्को एउटा विवाद छ। उहाँले हुने भन्नुहुन्छ, उहाँका विपक्षीहरू नहुने भन्छन्। साँच्चीकै चुनाव भएन भने देशको अवस्था कहाँ पुग्छ?
एउटा काम गरिदियो पत्रकार महोदय, अलिकति खरो हानिदिउँ आज हल्का। कुरा बुझ्नु भने धेरै प्रधानमन्त्रीको फाइल अख्तियारमा अब खुल्दैछ,
नाम भनिदिनुहोस्।
किन भन्ने, खुलेपछि भनौँला। यही अहिलेको डर के हो?
अनि यो सधैँभरि अरूलाई डर देखाएर राजनीति कहिलेसम्म गर्ने केपी ओलीले भने क्या मैले?
सुन्नुहोस् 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 सुन्नुहोस्, यो सही समय हो।
आफूलाई अप्ठ्यारो पर्यो कि अख्तियार?
आजसम्म अप्ठ्यारो अख्तियार होइन, अख्तियारमा काम कारबाही गर्नको लागि जहिले पनि पोलिटिक्स स्ट्रेट हुनुपर्छ। सुन्नुहोस् है, आज केपी शर्मा ओलीले बालुवाटार काण्ड निकाल्दा केपी शर्मा ओलीले कहाँ कहाँ के यो भ्रष्टाचार कहाँ कहाँ छन्, वाइट बडी अख्तियारमा निकाल्दा, कुरा बुझ्नु भने 18मा केपी शर्मा ओलीले अख्तियारले निकालेको हो, सरकार ढलाउँछु भन्ने चुनौती आयो।
तर होइन, बालुवाटारको कुरा गर्दा विष्णु पौडेललाई देख्ने आँखा छैन केपी ओलीको, मोती बन्धु लागेको छ।
एक मिनट सुन्नुहोस्, कसको मैले एउटा कुरा के भन्दैछु
होइन, विष्णु पौडेललाई किन अख्तियार लाग्दैन?
भने गलत गर्नेलाई केपी शर्मा ओलीले,
पुरस्कार दिनुभयो अर्थमन्त्रीको।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, ठोक्नुपर्छ। कुरा बुझ्नु भने म त्यो व्यक्ति होइन, यहाँ हजुरले विष्णु पौडेल भन्दैमा मैले उहाँलाई आरोप लगाउने व्यक्ति म चाहिँ होइन।
ए उहाँ चाहिँ चोखो, माधव नेपाल र बाबुराम भट्टराई चाहिँ जुठो।
मैले त्यो भनेको होइन, त्यो भनेको होइन, त्यो भनेको होइन। मैले भनेको के हो भने कुनै पनि कन्ट्रीको पोलिटिक्समा जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन अथवा पोलिटिक्सले एउटा सही मार्गदर्शन गर्दैन, तबसम्म देशमा भएका राजनीति गर्ने प्रधानमन्त्री लेभलका मान्छेहरूलाई कारवाही गर्न सकिँदैन। अर्थात् बङ्गलादेशमा मैले अस्ति भनिसकेँ तपाईँलाई, भनेको आज सरकार हटाउन खोजेको कारण के हो भन्दा भ्रष्टाचार मुद्दामा, भ्रष्टाचारी मुद्दामा हामीलाई फसाउन सक्छ भन्ने डरले यो सब कदम अगाडि बढेको छ भन्ने मलाई चाहिँ थाहा छ।
तर तपाईँले भनिदिनुहोस् कि माधव नेपाल नेकपाभित्रको विवाद नहुँदासम्म माधव नेपाल र बालुवाटारको काण्ड किन लागेन?
एउटा काम गरौँ, एउटा काम
प्रधानमन्त्रीले किन त्यसलाई स्टप बनाएर राख्नुभयो? आज आफूसँग विमति राख्दाखेरि तरवार झुन्डाइदिने टाउकोमा
गरौँ, केपी शर्मा ओलीले गलत गरेको छ भने अर्को प्रधानमन्त्रीले केपी शर्मा ओलीलाई लगेर हाल्दा पनि हुन्छ।
ओम्नी र यतिका त हिसाब होला नि त।
मलाई केही फरक, मलाई त्यो मलाई कुरा होइन, तर केपी शर्मा ओली त्यो पात्र हो जसले हाल्न सक्नुहुन्छ र हिम्मत गर्न सक्नुहुन्छ। अर्को कुरा भन्दैछु म तपाईँलाई, अरू पात्रहरू जो छन् कङ्ग्रेससँग मिलेर सरकार बनाएका छन्, गुट फुटाएका छन्, केपी शर्मा ओली मात्रै त्यो पात्र हो जो एक्लै अगाडि बढ्नु भएको छ।
र उहाँलाई समर्थन नेपाली जनताले बुझ्यो भने गर्नुपर्छ।
तर केपी शर्मा ओलीको बारेमा म तपाईँसँग अझै कुरा गर्न मन थियो, समयले साथ दिएन। केही वर्ष अगाडि केपी शर्मा ओली नै हो बुटवलको एउटा आमसभामा भाषण गर्ने, संविधानको संशोधनको स पनि सुन्न चाहनुहुन्न थियो उहाँ त्यति बेला, जति बेला एमाले र माओवादी संविधान, एमाले र काङ्ग्रेस संविधान संशोधन गर्दै थिए, नागरिकताको बारेमा उहाँ सुन्नै चाहनुहुन्न थियो। अहिले वंशजको आधारमा नागरिकता दिने निर्णय गर्नुभयो। सत्ताको लागि केपी ओली के के गर्नुहुन्छ त्यो छर्लङ्ग भइसक्यो, उहाँलाई धेरै बचाउनु पर्दैन। अन्तिममा भनिदिनुहोस्, माधव नेपाललाई केपी ओली अब के गर्नुहुन्छ? माधव नेपालले अर्को पार्टी खोलेपछि के हुन्छ नेकपा?
एउटा काम के गरिदिनुहोस् भने अन्तिममा म मधेसको मुद्दा उठाएर राजनीति सुरु गरेको दिपेन्द्र कण्डेल हो। मधेसका जायज माग पुरा हुनुपर्छ।
पहिला पुरा भएनन् केपी ओलीको मुखबाट, तिनै विरोधी थिए।
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा पुरा हुनुपर्छ। योभन्दा पहिला किन पुरा भएन? केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णयमा कतिजना मन्त्री थिए? जति माग उहाँले पुरा गर्नुभएको छ उहाँका मन्त्री भएका बेलामा, अर्को गुटको मन्त्री नभएका बेलामा, अर्थात् उहाँले माग पुरा गर्दैमा अर्को दलले एट्याक गर्थ्यो, अर्को दलले यता एट्याक गर्थ्यो। त्यसकारण मैले भनेको के हो भने हरेक कन्ट्री अगाडि बढेको छ एक्लै अगाडि हिँडेर, सबै दलसँग मिलेर अगाडि कोही हिँड्दैन। कुरा बुझ्नु भने हिँड्ने तरिका यही हो। चेयरमा जो कोही पनि बस्ने हो बस्नुपर्छ। केपी शर्मा ओलीलाई सुहाउँछ, देशको लागि जनताको लागि काम गर्नुहोस्। राजनीतिक दललाई हजुरका गोटीले फरक पार्छ भने जनतालाई केही फरक पर्दैन।
अब माधव नेपालको भविष्य के, एमालेको भविष्य के?
त्यो मैले भन्न जरुरी छैन। उहाँ चुक्नुभयो, उहाँले पार्टी फुटाउनु पर्थ्यो, अर्को दल गठन गर्नु पर्थ्यो, संसदीय दलको नेता चाहिँ भन्नु पर्थ्यो। तर उहाँको के हुन्थ्यो भन्दा सांसद पद त जान्थ्यो नि।
अब त सबैको गयो नि।
उहाँको सांसद पद गएको मान्छेले सही गरेर देउबालाई प्रधानमन्त्री बनाउँदा म हुन्छु भनेर जाने शेरबहादुर देउबा कस्तो हो अचम्म लाग्छ। अन्तिममा नेपाली कङ्ग्रेसले पाएको छवि पनि अस्ति शीतल निवास दुगुरेपछि तल झरेको छ सर।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाएर राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
Thank you.